फुलै फुलेको छैन यही रत्नौलाको मात्रै सिरियल त फाटेको छैन होला।
र दलो
हेलो साथीहरू, गुड मर्निङ एन्ड ह्याप्पी दसैँ। साथै हजुरहरू सम्पूर्णलाई मेरो अन्जिता टिएमजी शेर्पा युट्युब च्यानलमा स्वागत छ। हाम्रो घरदेखि चाहिँ बिहानीको समयमा पारी भित्ताको भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू। यो पारी चाहिँ मेरो भाउजूको घर हो है साथीहरू। अहिले मामाहरू खै के गर्नुहुँदैछ, दसैँको तयारी गर्दै हुनुहुन्छ होला। यहाँनिर चाहिँ यहाँनिर होला रुबिनाको घर, यहीँनिर जस्तो लागिरहेछ। अनि म हजुरहरूलाई हाम्रो गोठ देखाउँछु है। ओहो, मेरो मौली बाजेको गोठमा पनि अघि नै मेरो बाजेहरू पुगिसक्नु भएछ क्या हो साथीहरू। धुवा लागिरहेछ है साथीहरू। हाम्रो घरदेखि हाम्रो पनि
आज गोठ गएर सिधै
यहाँनिर हाम्रो पनि गोठ छ साथीहरू। यस्तै भइरहेछ। अब हाम्रो भिडियो हेर्दै जानुहोस् होला है साथीहरू, हाम्रो दसैँ चाहिँ कस्तो हुनेछ।
दशग्रह सुत्त निकै ngala छाया छुयाला सबै दशग्रह निकै छाया छुयाला सुत्त निकै मेमेसे राङलासी नाम नुन ठाम बतागै ngala छाया छु मेमेसे इजुन चुगु खारपन
ल साथीहरू, हाम्रो चाहिँ आज दसैँको टिका सुरु हुनु लागेको छ होइन। यता चाहिँ हामी चाहिँ पल्लो घर बज्यूकोमा लगाएर नै आइसकेको। यता चाहिँ मेरो जेठा बधाई, यता चाहिँ कान्छा पुकुले, यता हेर्नु पुन्टे, अनि यता चाहिँ हाम्रो डल्ली कान्छाको छोरी, अनि यता चाहिँ मेरो छोरी, अनि अब यता चाहिँ मेरो बुवाले टिका लगाइदिनु लाग्नु भएको छ साथीहरू। यता मेरो बुवाले चाहिँ मेरो जेठी भाउजूले टिका लगाइदिँदै।
म यता बस्छु, म यहाँ बस्न भाइको छेउमा।
भाइले पनि टिकी लगायो नि अहिले नि।
ल
बाजेलाई यता बाछे
लु लु छेगर तिमीहरूले पनि लु लु सिधै गर्नु बाजे बाजे कपडा सापडा पनि खोलिहाल्यो।
लु मैले लगाइदिन्छु।
खै त फोटो खिच्दैछु।
अनि फोटो खिच्नुपर्छ,
फोटो खिच्ने अन्त फोटो खिच्नु भने त्यहाँदेखि भने।
फोटो खिचिदिनुमा बाजे र मामको कान्छी नाना त्यो आइफोन निस्किनु नि।
ल ल, तिम्रो I8 प्लसबाट राम्रो आउँछ झन्, जा त लिएर आइज।
उयोबाट खिच्नु।
अहिले चाहिँ मेरो जेठी भाउजूले हामीलाई टिका लगाइदिनु आँट्नु भएको छ।
अनि भात खानुपर्छ, त्यहाँ भात खायो भने
म त भात नखाने।
त्यो के त खान्छ भने भात नखाने, भात नखाने फेरि।
के खाने? मलाई भोक लागेको छैन।
भात खानुपर्छ।
फुल त एउटा उयोमा राख्नु पर्छ नि त।
के भन्छ, आलु खाएर रोटी खाएर।
हामी चाहिँ खानासाना पनि खाइसकेर यता मेरो भाइहरू पनि भेटेँ होइन।
हेलो हेलो गाइस, नमस्ते।
यता मेरो अजित भाइ, उहाँ चाहिँ उता कन्याममा बस्नुहुन्छ, उहाँको रेस्टुरेन्ट छ, तपाईँहरू गएर यसो केही लिइदिनु होला है।
भयो।
भाइकोमा सेवा सुविधा राम्रो छ है त साथीहरू, आउनु होला।
छक्कै आउनु होला, त्यहीँ छ हाम्रो होइन।
हजुर हजुर हजुर, सब्सक्राइब सबै गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
मेरो भाइलाई म आज अलिक बिजी छु, भोलि टिका लगाइदिन्छु।
अन्त ओके, धन्यवाद।
ओके, धन्यवाद। मेरो नाम चाहिँ भनिदिनु त।
तपाईँको
नाम धेरै भएर अलिक गाह्रो छैन। ओके ओके, यहाँ तलको चाहिँ फेरि दाई हो है, दाई दाई।
म भोलि भन्छु।
अनि यता चाहिँ मेरो फुपूको छोरी दृष्टि राई होइन। नानीको घर भनिदिनुहोस् त।
मेरो घर इलाम देउमाई 6 इलाममा पर्छ।
अन्त मेरो नानी चाहिँ हिमालयन होइन स्कुलको नाम, अनि त्यहाँ पढ्नुहुन्छ। ल साथीहरू, हाम्रो भिडियो हेर्दै जानुहोस् होला है त। हेलो साथीहरू, हामी चाहिँ हो पानी परेर दसैँमा पनि लुगासुगा नि अघि नै फुकालिसक्यौँ पो। यता चाहिँ मेरो बजू हुनुहुन्छ, अनि हाम्रो बजू चाहिँ यहाँ दसैँ टिका लाउनुलाई यहाँ फुल खोज्दै हुनुहुन्छ। तर अहिले चाहिँ बर्खाको घरले फुलै फुलेको छैन, यही रत्नौलाको मात्रै फुल फुलिरहेको छ साथीहरू।
र दलो के गर्नु?
हामी त यस्तै छ साथीहरू, हिलो छ अहिले चाहिँ। अब टिका लगाइदिनु पर्ने, बिहान भएको त हामीले सबै उडाइहाल्यो। अब त्यो रत्नौलाकै लगाइदियो भन्ने मात्रै हो साथीहरू। यता त हाम्रो बजू। ल साथीहरू, भिडियो हेर्दै जानुहोस् होला है त। यता चाहिँ मेरो कान्छी सिरियल त फाटेको छैन होला, बस्न।
म चाहिँ रोटी खाइरहेको छु, भोक लागेर।
रोटा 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 खाइरहेको छु।
रोटा खाइरहेको छु।
मेरो कान्छी चाहिँ हिजो किन बुढा अरे भुँडी ढाडेछ भन्दा चाहिँ त्यो के भन्छ रोटी चाहिँ एक्लै खाएछ नि त साथीले, रोटी एक्लै खाएपछि भुँडी ढाड्ने कुरै भइहाल्यो होइन।
तपाईँ पनि खानुहोस्। त्यो भुँडी ढाडिरहेछ,
अनि भुँडी ढाडेर दुई आमा छोरीले चाहिँ पातेको पातेको अरे क्या। अनि झ्याल खोल्दाखेरि पनि पुरा चिसो लागेको अरे क्या।
त्यस्तो बिजोग चाहिँ नगरौँ ल।
फेरि यता कान्छी चाहिँ कामजोर लागेर पुरा फेरि म रात
जाग्री बस्यो कान्छी दिदी चाहिँ मैटाउनु भएको ज्वरो रातभरि पुरै जाग्री जस्तो काम्नु भयो।
काम्नु भयो, गाह्रो आउनु ल।
रत्नौला त दिनुहुँदैन,
तर मेरो बज्यूले भेटाइसक्नु भएछ फुल चाहिँ।
रत्नौला त होइन, यो फुलै भेट्नुभयो होइन, के गर्नु
फुलै भेट्नु हामी फुलै खोज्छौँ जतै गयो भए पनि।
फुलै।
ल साथीहरू हेर्दै गर्नुहोस् होला है त हाम्रो ब्लग चाहिँ, हाम्रो भिडियो चाहिँ। साथीहरू यो बेलुकीको 5 बजेको समयमा चाहिँ हाम्रो घरदेखि पारी देखिएको जङ्गलहरू चाहिँ यस्तो देखिराखेको छ है साथी हो। यहाँ हेर्नुहोस् त, यहाँनिर मेरो भाउजूको घर अघि पुग्नुभयो साथीहरू। ओहो यहाँ के गर्दै हो त साथीहरू? यहाँनिर चाहिँ मेरो भाउजूको घर अघि नै जानुभएको, यहाँ टिका लगाइहेरिकन अघि नै पुग्नुभयो भन्दै हुनुहुन्थ्यो। मेरो डल्ली पनि अघि नै यहाँ लुगा फेरिसकेर, डल्लु डल्ली डल्लीको भुँडी चाहिँ टुङ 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 टुङ। अहिले चाहिँ दुईजना मात्रै भएछ कि, दुईजना मात्रै भएर त गर्मी भएर छोरी, गर्मी हुँदैन यहाँ चाहिँ।
कस्तो गर्मी भयो नबल्ला।
साथीहरू यो म बसेको पछाडिको यो पारीको गाउँ चाहिँ सरताप गाउँ हो होइन, सरताप डाँडा भन्छ। अनि यहाँ मुनितिर मकैबारी भएर मात्रै हो, नत्र भए त यस्तो रमाइलो देखिन्छ, घरै घर छ मेरो साथीहरूको घर। यहाँ मुनितिर चाहिँ मेरो एकजना साथीको घर छ, मलाई भेट्छु भन्दै हुनुहुन्थ्यो, भेट्नुहुन्छ होला एक दुई दिनपछि होइन, सुजाता आन्टी अर्कै।
सुजाता आन्टी
अनि यहाँनिर चाहिँ मेरो दाइले तोरीहरू पनि छर्नु भएको रहेछ, तोरीको सब्जीहरू होइन, मुनि मटरहरू रोप्नु भएको रहेछ। अनि यहाँदेखि पारी पनि गाउँहरू छ। यहाँ हाम्रो यता मावली मामा मावलीहरू नै पर्छ, तर हाम्रो विशेष गरी पर्ने मामा मावली चाहिँ यहाँ तलको डाँडादेखि तल्लो डाँडामा पर्छ। हजुरहरूलाई म भोलिको भ्लगमा देखाउने नै छु होइन। म जता गएको त्यतै आउनुपर्छ भन्ने चाहिँ के छ डल्ली?
याङछेन होइन। यता आमा
लु जानुहोस् त तपाईँहरू। उहाँ चाहिँ मेरो साइली आन्टी हुनुहुन्छ। अन्त हिजो चाहिँ किन नभेट्नु भएको साथी? अन्त
अन्त गाइस भेट्नु पाएन नि त हौ, अनि बिजी थियो गाइस, अनि आज भेट्यो।
के भएर बिजी भयो त नि?
अनि भइहाल्छ नि त आमा छोरीमा।
अन्त हाम्रो पोहोरको डान्स पनि भाइरल भएको थियो होइन,
भाइरल भएको थियो, अब फेरि यो भाइरल पनि होस् न त एक झलक।
अन्त एक झलक होइन, दसैँको बेलामा दसैँ पनि त्यस्तै हो नि त हो नि होइन। अब त आमा छोरी बसेर मलाई चाहिँ अलिकति घाँटी दुखिरहेछ, नत्र भने तोङबा र सुकुटे झ्याप्पै हान्थ्यो, तर अलिकति म चाहिँ बिरामी बिरामी छु।
दसैँ भनेको त मेरो छोरी बिरामी बिरामी रहेछ गाइसहरू, अब नखानु पर्यो मेरो छोरीलाई तोङ्बाहरू सिकुटीहरू नदिनु पर्यो गाइसहरू। हामी टिकटक बनाउँदैछु छोरी आमा छोरी।
अनि अन्त आमाले पनि खाँदैन होइन त, होइन त आँसु खाँदैन।
खाँदिनँ म पनि।
अन्त एकदम उयो ल साथीहरू भिडियो हेर्दै जानुहोस् होला है त। सम्पूर्णको दसैँ त रमाइलो भयो होला जस्तो लाग्यो, पानी परे तापनि रमाइलो भयो होला जस्तो लाग्यो। अब कतिपयको घरमा नराम्रो पनि भयो होला, जति पनि राम्रो नराम्रो मनमा पीडा भए तापनि अब आफूलाई सहेर भए पनि कन्ट्रोल गरेर भए पनि अब गर्नुपर्छ।
हामीलाई चाहिँ
हरेक कुराहरूमा जिन्दगी अगाडि बढाउनै पर्छ होइन त आँसु?
हामी आमा छोरीलाई चाहिँ राम्रै सम्झेर उयो गरिदिनु होला साथीहरू, भिडियो हेर्दै जानुहोस्।
ओके साथीहरू भिडियो हेर्दै जानुहोस् होला। साथीहरू अब चाहिँ हामी सुत्ने बेला पनि हुनु आँट्यो होइन। अनि मेरो यो दुई भाइ चाहिँ हेर्नु न, मेरो साथीहरू चाहिँ आमामा जाँतो घुमाएको र डल्लीले, भगवान भोलि पर्सि पिस्ने बेला चाहिँ होइन फेरि सुती बस्छ होइन आमा। आमा डल्लीले ल एकछिन फेरि घुमाउनु त डल्ली, घुमाउनु त। यो मान्छे हेर्नु है साथीहरू, मेरो डल्ली केटी चाहिँ आमामा यो उयो हो त नि ल त्यो उयो पनि पो निस्केछ हौ, खङलाङ गरेर पनि त्यो तान्ने पनि पो निस्केछ हौ।
तमासै नि।
ल ल ल आमाले त्यसो नगर्ने मामलाई।
तर पनि गर्छु नि अहिले।
ल ल मकै पिसिसक्यो माम, नातिनीले मकै पिसिसक्यो त। ल ल ल नानी पिस्दै गर्नु ल।
फेरि यस्तो गर्नु थाल्यो कोठामा आएर। डली आज कोसँग सुत्ने अरे? कुकु कुकु कुकु। आ
कहाँ?
साथीहरू हामी चाहिँ सुत्न आँटेको। आज चाहिँ नानी पनि यहीँ सुत्ने अरे। नानी, म, माम अनि दिदी सुत्नु पर्ने अरे नि। नानी, नानी आज कोसँग सुत्नु हुने अरे?
यति सुर्ती छ अरे।
ए म को पो नानी?
कुन ठाउँ?
साथीहरू अब चाहिँ हामी सुत्नु आँटेको। मलाई हिजो भन्दा चाहिँ निकै नै सन्चो
कसको घरमा?
त्यसको मामा घरमा नि हौ,
भइराखेको छ होइन। अनि अब चाहिँ हामी सुत्ने।
कसको घर त्यो त?
यहाँदेखिको मामा घर छ नि त हौ।
अनि यता चाहिँ हाम्रो आमा,
नाम चाहिँ के मामाको?
खोइ मामाको नाम त के हो जान्नु।
मेरो आमा, अनि आमा पनि आज चाहिँ हामीसँगै सुत्नुहुन्छ। अनि हाम्रो चाहिँ दसैँ आज चाहिँ पानी परेर ठिक ठिकै भयो, रमाइलै भयो होइन।
आमा त भोलि घर जानु रे?
अनि यता चाहिँ मेरो छोरी। अनि अब चाहिँ हामी सुत्नु आँटेको साथीहरू।
घर अब घर त कहाँ, कुन घरमा जाने म?
ल साथीहरू अब भोलिको
तलको
ए मेरो मौली घरमा,
भ्लगहरू पनि हेर्दै जानुहोस् होला। भोलि चाहिँ हामी
मौली।
मेरो बाबा घरमा
कतै जान्छौँ होला, कहीँ जान्छौँ होला भन्दा नि सुजाता बहिनी घरतिर जान्छौँ होला।
जान्छु नि भोलि त।
साथीहरू ल तपाईँहरू पनि राम्ररी सुत्नु
तपाईँको मामीको घर चाहिँ
त्यहीँ नै मेरो मम्मी घर।
होला।
ल्याप्पा बिहे गर्नुभन्दा अगाडिको घर हौ।
Good night. जो जसले मेरो भिडियोज डेली रूपमा हेर्नुहुन्छ, जहिले
ए अगाडि घर त अलिक माथि गाउँमा कता कतै
अन्तिमसम्म हेर्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ए मामा जानु नै?
साथै लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू।
मामालाई जानु नै?
मलाई थाहा हुँदैन त कसले हेऱ्यो कसले हेरेन भन्ने त्यो कुरा थाहा हुँदैन, त्यही भएर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू।
मेरो मैती घर जाने कता मौला घर जाने, मम्मीको मेरो घरमा बाबा घरमा जाने।
मलाई लागिरहेछ हजुरहरूको पनि दसैँ राम्रो नै भयो, राम्ररी नै बिताउनु भयो होला,
मामालाई चाहिँ किन नजाने?
मलाई त अब कहाँ छ त झापा दियो त मेरो मौला त।
सबैजना स्वास्थ्य हुनुहुन्छ होला जस्तो लागिरहेछ। ल साथीहरू सधैँ स्वास्थ्य अनि व्यस्त रहनु होला।
कहाँ छ त नि?
उयो तलै छ।
आफ्नो बिदाहरू
छ कहाँ त कहाँ छ?
यी
यदि कसैको बिदा मिलिरहेछ भने बिदाहरू
कहाँनिर छ मेरो मौला घर चाहिँ?
यी
राम्ररी बिताउनु होला। ल साथीहरू good night and keep watching my friends, love you.
यी।